जेनजी आन्दोलनले देशमा अहिले असामान्य परिस्थिति निर्माण भएको छ। यसबारे मैले दर्शकहरूलाई धेरै भन्नुपर्छ जस्तो लाग्दैन। देशमा के भएको छ आम दर्शक नै अवगत हुनुहुन्छ भन्ने मेरो विश्वास छ। जेनजी आन्दोलनले अकल्पनीय मोड लिएको छ। देशको प्रमुख प्रशासकीय भवन सिंहदरबार, मुलुकको अन्तिम अदालत सर्वोच्च अदालत, सङ्घीय संसद भवन, प्रहरी कार्यालयहरू जेनजी आन्दोलनकारीको आक्रोशबाट जोगिन सकेनन्। उनीहरूले यी सबैमा आगो झोसिदिए। चर्चामा आएका कुनै पनि नेताको घर जल्न बाँकी छैन। 5 पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवा र उनकी पत्नी आर्जो देउवालाई जेनजी आन्दोलनकारीले घरमै घुसेर रक्ताम्मै हुने गरी पिटेका छन्। उद्योगी व्यापारीहरूको उद्योग व्यवसाय र निजी निवास जलेका छन्। काठमाडौँ उपत्यकामा कर्फ्यू जारी छ। हामीलाई समाचार सङ्कलन गर्न फिल्डमा उत्रिन समेत ज्यान जोखिमको अवस्था सिर्जना भएको थियो। अहिले सेनाले सुरक्षा दिएपछि केही हदसम्म स्थिति सामान्य छ। अब यो अवस्थामा फिल्मी गतिविधि हुने कुरै भएन। जेनजी आन्दोलनको मारमा मनोरञ्जन क्षेत्र पनि परेको छ। यस अङ्कको सिनेब्रिफमा यही आन्दोलन पेरिफेरी रहेर चर्चा गर्नेछौँ। नमस्कार, म सङ्गम ढकाल कार्यक्रमको हेडलाइनमा प्रवेश गर्ने अनुमति मागे। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ जेनजी आन्दोलनमा कलाकारहरू पनि सहभागी, देखियो सरकारप्रतिको आक्रोश, आन्दोलनका कारण हलहरू ठप्प, प्रदर्शन र फिल्म प्रभावित, अन्यको प्रदर्शन अन्योलमा, जेनजीको आन्दोलनको निशानामा कोमल ओलीको होटल पनि र गसिपमा छ दीपक र सन्तोष सेनको झगडा जेनजी आन्दोलनले छायामा। सुरुमा चर्चा गरौँ आन्दोलनमा देखिएको एक निर्माताको हरकतबारे। म स्वयं जेनजीहरूको बानेश्वर केन्द्रित आन्दोलनको स्थलगत रिपोर्टिङमा पुगेको थिएँ। सोमबार र मङ्गलबार स्थलगत रिपोर्टिङका क्रममा मैले एउटा आश्चर्य लाग्दो दृश्य देखेँ। भनौँ निकै स्वार्थपूर्ण दृश्य देखिएको थियो। त्यो हो फिल्म प्रचार। दर्जनौँ विद्यार्थीले शहादत प्राप्त गरेको आन्दोलनमा एक फिल्मको प्रचार भएको भेटिएको हो। यो मेकरले सामान्य मानवीय संवेदना ख्याल नगरी आफ्नो रोटी सेक्न केन्द्रित भएको घृणित कदम हो। आन्दोलनमा फिल्मको पोस्टर अङ्कित टी-सर्ट लगाएका केही युवालाई प्रचारमा खटाइएको भेटिएको हो। आन्दोलन स्थल सुरक्षाभन्दा बाहिर रहेकाले ती व्यक्तिहरूसँग प्रतिक्रिया लिने अवस्था बनेन, तर हामीले क्रस भेरिफाई पनि गर्यौँ। खबर हबले यस फिल्मका कलाकारसँग बुझेको छ। उनीहरूले नाम नखुलाउने शर्तमा यो निर्माताबाट नियोजित घटना रहेको स्वीकार गरे। ती निर्माता आन्दोलनकारीसँग टेलर रिभ्यू लिने मनस्थितिमा सम्म पुगेको हामीलाई स्रोतले बताएको छ। यत्रो वितण्डा भएको आन्दोलनमा निर्माताको उक्त हरकत कतिको जायज हो, यसबारे मनन गर्ने जिम्मा मैले दर्शकहरूलाई नै दिएँ। फिल्ममा निर्माताको लगानी मात्र हुँदैन, निर्देशक र कलाकारको करियर र मेहनत पनि जोडिएको हुन्छ। त्यसकारण त्यो कुकर्म गर्ने निर्माता र फिल्मको नाम खुलाउन उचित ठानेनौँ। सँगै अहिलेको असामान्य स्थितिमा सुरक्षाको पनि जोखिम छ। नाम खुलाउँदा उनीहरूको ज्यान नै जोखिममा पर्न सक्छ। तर के हो भने हाम्रा एक दुई मेकरहरू भिडलाई आफू अनुकूल प्रयोग गर्न यो हदसम्म जान सक्छन् भनेर चाहिँ दर्शकलाई मैले सचेत गराउन खोजेको हो। अब अर्को प्रसङ्ग, जेनजी आन्दोलनमा फिल्म मेकर, कलाकार र सोसल मिडिया इन्फ्लुएन्सरहरू सक्रिय रूपमा सहभागी भएको पाइएको छ। केही प्रदर्शनमै सहभागी भएका थिए, केहीले सामाजिक सञ्जालबाटै जेनजी प्रदर्शनको समर्थन गरेका थिए, केही भने उत्तेजित अभिव्यक्ति दिइरहेका छन्। बाँकी यो रिपोर्टमा। सबै कलाकारहरूले सम्मान गर्ने दुई वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य पनि जेनजी आन्दोलनको समर्थनमा देखिएका छन्। उनीहरूले पहिलो दिनदेखि नै सामाजिक सञ्जालमा आन्दोलनको समर्थन गरेका थिए। मदन कृष्णले भने जेनजीको समर्थनमा लेखेको स्ट्याटस आफै डिलिट भएको समेत जानकारी दिएका छन्। उनले लेखेका छन्, जेनजी आन्दोलन सुरु हुनु अगावै अहिलेका युवा पुस्ताको आवाज सुनिनुपर्छ भनेर फेसबुकमा लेखेको थिएँ, तर बिहान हेर्दा डिलिट भइसकेछ। पार्किन्सनको कारणले मेरो टाउको र हातका औँलाहरू आफै हल्लिरहेका हुन्छन्। आफ्नै औँलाले कतै छोएर मेटिएको पनि हुन सक्छ। आन्दोलनमा शहादत प्राप्त गरेका बालबालिका सम्झेर राति निन्द्रा नलागेपछि औषधिको सहारा लिनु परेको मदन कृष्णले बताएका छन्। हरिवंश भने जेनजी आन्दोलनले भविष्यमा भ्रष्टाचार गर्ने दुष्प्रयास गर्ने आँट उखलिदिएको बताएका छन्। सरकारी सम्पत्तिमा भएको क्षतिमा उनको असन्तुष्टि छ। तथापि यी दुवै जेनजी आन्दोलनको पक्षमा देखिन्छन्। त्यस्तै कलाकार दीपकराज गिरी पनि जेनजी आन्दोलनको पक्षमै देखिएका छन्। उनले जेनजी आन्दोलनकारीलाई आन्दोलन सफल भएपछि सचेतना अपनाउन पनि सुझाव दिइरहेका छन्। आन्दोलन सफल भएपछिको यात्रा कठिन भएकाले आन्दोलनकारीलाई सोच विचार गर्न दीपकले सचेत गराइरहेका छन्। नायक निखिल उप्रेती भने आन्दोलनमा गोली चलेको विषयमा मुख्य रूपमा असन्तुष्ट देखिएका छन्। उनले 5 मिनेटको भिडियो सन्देश जारी नै गरेका छन्।
धेरै दुःख लाग्दो घटना। अब के चिजको हामीले आश राख्ने, के आश राख्ने यिनीहरूबाट? वर्षौं वर्षदेखि देख्दै आएको हो, इलेक्सनमा जिताउँदै आएको हो र कुर्सीमा पुगेर सदा झगडा गर्दै आएको हो र देशभरि साँच्ची नै बिचौलियाहरूबाट नै यिनीहरू सञ्चालित भएको पनि हो। यिनीहरूको सबै कर्तुतहरू बाहिरिँदै गएको पनि हो र हुँदाहुँदै अर्को कुरा, देशमा एक किसिमको कार्यकर्ताको नाममा लठेतहरू यिनीहरूले बनाउँदै गएको हो र यी जति पनि पार्टीहरू यतिखेर छन्, यिनीहरू देशको लागि होइन। अब सोचेर नबसौँ, योभन्दा ठुलो अर्को घटनाको लागि नसोचौँ। यो सानो घटना होइन। यी युवाहरूलाई गोली चलाउनु यो सानो घटना होइन।
निर्देशक निश्चल बस्नेत पनि आन्दोलनमा सहभागी हुन बानेश्वरमै पुगेका थिए। उनले सामाजिक सञ्जालमा आन्दोलन बारेका लगातार टिप्पणी सार्वजनिक गरिरहेका छन्। त्यस्तै एमालेकी कार्यकर्ता समेत रहेकी नायिका करिश्मा मानन्दरले पार्टी परित्यागको घोषणा गरेकी छिन्। आन्दोलनको पहिलो दिन सोमबार विद्यार्थीहरूले ज्यान गुमाएपछि उनी पार्टीबाट असन्तुष्ट बन्दै अलग हुने निर्णयमा पुगेकी हुन्। गायिका समीक्षा अधिकारी र गायक रमेश राज उप्रेती पनि बानेश्वरमा एकसाथ प्रदर्शनमा सहभागी भएका थिए। जेनजी आन्दोलनकारीले नेतृत्व छान्न नसक्दा सोसल मिडिया इन्फ्लुएन्सर इन्स्टु कार्की भनी चिन्तित देखिएकी छन्। उनले बालेनलाई सिधा भिडियो सन्देश जारी गरेकी छिन्।
बालेन दाईलाई मेरो ठाडै मेसेज, दाई हामीलाई राजतन्त्र चाहिएको छैन, सैनिक शासन चाहिएको छैन, यो पुराना नेताहरू पनि चाहिएको छैन, जति सक्दो छिटो डिसिजन अगाडि लिइहाल्नु। हामीलाई एकदम बाहिरी शक्तिहरूको एकदमै खतरा छ, सिक्किमीकरणको खतरा छ, भुटनीकरणको खतरा छ, राष्ट्रिय स्वाभिमानको कुरा छ, यसलाई टिकाइराख्न गाह्रो छ। बाहिर इन्डियाबाट सेनाहरू आयो भनेदेखि उनीहरूलाई निकाल्न गाह्रो छ, भोलि अरू देशहरूले खेल्न सक्छ। सो छिटोभन्दा छिटो डिसिजन लिनु पर्यो र जेनजी साथीहरू अब झगडा गरेर बस्ने होइन, एउटा डिसिजनमा अगाडि बढ्ने, बढिहाल्ने के।
कलाकार साजन श्रेष्ठ पनि आन्दोलनप्रति उत्तेजित नै देखिएका छन्। आन्दोलनको समर्थन गर्न उनले प्रयोग गरेको शब्द चयनले पनि त्यही देखाउँछ। यी केही प्रतिनिधिमूलक पात्र मात्रै हुन्। सबै जस्तो कलाकार र फिल्म मेकरहरू आन्दोलनको पक्षमा देखिएका छन्। उनीहरूले विभिन्न तरिकाले जेनजीको समर्थन गरेका छन्, तर उनीहरूमा समान कुरा सरकार र शीर्ष तीन दलका नेताप्रति आक्रोश देखिएको छ। यसबाट पनि हाम्रा कलाकारहरू देशमा परिवर्तनको खोजीमा छन् भन्ने प्रश्न हुन्छ। परिवर्तनको पक्षमा कलाकार उभिनु राम्रो संकेत हो। अब चर्चा गरौँ गसिपको। आगामी दशैंको बक्स अफिस भिडन्तले निम्तिएको दीपक राज गिरी र निर्माता तथा निर्देशक सन्तोष सेनको फेसबुके शब्दयुद्ध जेनजी आन्दोलनले छायामा पारेको छ। दीपक सन्तोष सेनको फिल्म बलिदानलाई पछार्न यससँग फुलपातीमा प्रतिस्पर्धामा उत्रन लागेको फिल्म माइतीघरका निर्माता रोहित अधिकारीलाई उक्साउँदै थिए। यसको अडियो रेकर्ड पनि बाहिरिएको थियो। सिधा भन्दा रोहितको काँध प्रयोग गरेर दीपकले सन्तोषमाथि गोली चलाउने प्रयास गरेका थिए। आन्दोलन अघि सामाजिक सञ्जालमा रोहित, सन्तोष र दीपक राज चर्चामा थिए। फेसबुक प्रतिबन्ध र जेनजी आन्दोलनले यो विषय छायामा पारेको हो। अहिले यो विषयको चर्चा नै हुन छाडेको छ। अर्थात् फिल्म क्षेत्रको एउटा अस्वस्थ प्रतिस्पर्धा आन्दोलनले छायामा पारेको छ। अब अर्को प्रसङ्ग, जेनजी आन्दोलनका कारण अहिले देशभरका हल बन्द भएका छन्। कहिले खुल्छ भन्ने विषय अन्यलमा छ। जेनजी आन्दोलनले प्रदर्शनरत फिल्मलाई मात्रै प्रभाव पारेको छैन, फिल्म व्यापारको लागि प्राइम डेट मानिने दशैं समेत प्रभावित हुने देखिन्छ। बाँकी यो रिपोर्टमा। अहिले देशभर रहेका 165वटा फिल्म हल बन्द भएको अवस्था छ। जेनजी आन्दोलनकारीले नेतृत्व चयन गर्न नसक्दा हल खुल्ने विषय झन अन्यलमा धकेलिएको छ। जेनजीहरूको आन्दोलन गत सोमबारबाट सुरु भएको हो। हलमा फिल्महरू माग्ने राजा, मोहोर, रिमै, कोसे ढुङ्गा र जनाई हराएको मान्छे प्रदर्शनरत थिए। तीमध्ये माग्ने राजा र रिमै बढी प्रभावित भएका छन्। रिमै भदौ 20 गतेबाट प्रदर्शनमा आएको हो। यसले एक साता पनि व्यापार गर्न पाएन। त्यस्तै माग्ने राजा भदौ 6बाट प्रदर्शनमा आए पनि यसले दर्शकबाट राम्रो साथ पाइरहेको थियो। यसले आफूलाई मुनाफा कमाउन सक्ने फिल्मका रूपमा उभ्याएको थियो। हलहरू बन्द हुँदा यो फिल्म पनि मारमा परेको हो। त्यस्तै भदौ 27बाट फिल्म अभिमन्यु प्रदर्शनमा आउने तय भएको थियो। आन्दोलनकै कारण निर्माण पक्षले यसको प्रदर्शन रोकिएको छ। असोज 3 गते फिल्म जारी 2 को प्रदर्शन मिति तोकिएको थियो। अहिलेको असामान्य परिस्थितिले यो फिल्मको प्रदर्शन रोकिने सम्भावना बढेको छ। अहिले मुलुकभर निषेधाज्ञा जारी छ। जेनजीहरू नेतृत्व चयनमै लामो समय अल्झिँदा देशको अवस्था सामान्य हुन निकै बेर लाग्ने देखिन्छ। यसले गर्दा दशैंमा हल खुल्ने विषयमा शङ्का उत्पन्न भएको छ। दशैं प्रदर्शन मिति तोकिएका फिल्मलाई प्रचार गर्ने समय अभाव देखिन्छ, जसका कारण पनि दशैंमा फिल्म प्रदर्शनमा आउने विषय अन्यलमा देखिन्छ। यो दशैंलाई फिल्महरू बलिदान, हरिबहादुरको जुत्ता र माइतीघरले प्रदर्शन मिति तोकेका थिए। कोरोनाबाट थलिएको हाम्रो सिनेमा क्षेत्र फेरि आन्दोलनको चपेटामा परेको छ। आशा गरौँ यो पटक पनि केही सुस्त भए पनि हाम्रो सिनेमा क्षेत्र थला नै पर्नेवाला छैन। अब अर्को प्रसङ्ग, नेकपा एमालेका नेत्री समेत रहेकी कलाकार कमल ओलीको दाङ स्थित रेस्टुरेन्ट जेनजी प्रदर्शनकारीहरूले जलाएका छन्। अहिलेसम्म बाहिरिएको खबर अनुसार यो आन्दोलनबाट धनजनको क्षति हुने एक्लो कलाकार कमल हुन्। रेस्टुरेन्ट जलाएपछि उनले एक वक्तव्य समेत जारी गरेकी छन्। बाँकी यो रिपोर्टमा। कोमलले दाङको तुलसीपुरमा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले सञ्चालन गरेको होटल जेनजी प्रदर्शनकारीहरूले जलाएका छन्। नेताहरूको सम्पत्ति खोज्दै जलाउँदै गरेका जेनजीको निशानामा कोमलको होटल पनि परेको हो, कारण उनी एमालेको नेत्री समेत हुन्। उक्त होटलमा 40 भन्दा बढी कर्मचारी कार्यरत भएको कोमलको दाबी छ। होटल जलाउनुलाई उनले आन्दोलनको आवरणमा आफ्नो सपना, पसिना र आँसुलाई खरानी बनाएको रूपमा लिएकी छिन्। साथै यो कार्य गर्ने जो कोहीलाई भलो नहुने उनको गुनासो छ। 20 वर्ष अघि रेडियो नेपालमा जागिर खाँदा र गीत गाएर कमाएको बचतले यो होटल भएको जग्गा किनेको उनको दाबी छ। यो घटनालाई उनले महापाप भनेकी छिन्। उनले निष्कलङ्क गरिखाने चेलीको रगत र पसिना चुसेको रूपमा बुझेकी छिन् र ऋणमा सञ्चालन गरिरहेको होटल खरानी हुँदा उनी बेचैन देखिन्छन्। उनले एक पुरानो घटना पनि सेयर गरेकी छिन्। 2061 सालमा माओवादीले आफ्नो घर लुटेर बम पड्काएर जलाउँदाको घटना उनले स्मरण गरेकी हुन्। यो घटनामा सहभागी अहिले पाप भोगिरहेको उनको बुझाइ छ। जेनजीको आवरणमा भएको यस घटनाको पाप यसमा सहभागीले आगामी दिनमा भोग्नेमा उनी आशावादी छिन्। हवस् त, यो साताको सिने ब्रिफ यति नै। यो असामान्य परिस्थितिका कारण आजको कार्यक्रम हामीले केही छोटो बनाएका छौँ। अर्को साता पहिलाकै स्वरूपमा भेट हुने बाचासहित अहिलेलाई बिदा मागे। नमस्कार।